अविरल वर्षा र पहिरोका कारण देशका दुई प्रमुख कोशी र बागमती प्रदेश अन्तर्गतका मुख्य राजमार्गहरू 4 स्थानमा पूर्ण रूपमा अवरुद्ध बनेका छन्। कोशी प्रदेशको सङ्खुवासभा जिल्लामा अविरल वर्षाका कारण दुई स्थानमा कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। भाटखोला गाउँपालिका 4 वरुणमा जेठ 6 गतेदेखि नै कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको हो। यस्तै मकालु गाउँपालिका 3 एकुवामा भदौ 15 गतेदेखि नै कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। यसैगरी बागमती प्रदेशको रसुवा जिल्लामा पनि बाढी र पहिरोको चपेटामा परेको उल्लेख गरिएको छ, जसले गर्दा महत्त्वपूर्ण सडक खण्डहरू अवरुद्ध बनेका छन्। गोसाइकुण्ड गाउँपालिका 2 चीन र नेपाल जोड्ने नाकामा पनि अवरुद्ध रहेको जनाइएको छ। 24 गतेको बाढीका कारण नेपाल चीन जोड्ने मुख्य महत्त्वपूर्ण पुल अवरुद्ध बनेको हो। गोसाइकुण्ड गाउँपालिका 2 पासाङ लामु सडक खण्डमा असोज 16 गतेदेखि गएको पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध बनेको छ। सडक खुलाउनका लागि सम्बन्धित निकायले प्रयास गरिरहेको पनि नेपाल प्रहरीले जनाएको छ।